5 अध्यायको 14 पदलाई हामी प्रभुको सहायताले आज हेर्ने कोसिस गर्नेछौँ। पहिलो थेसलोनिकी 5:14 म पढ्नेछु। अब भाइहरू हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ, अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई सान्त्वना देऊ, कमजोरहरूलाई सहारा देऊ, सबै मानिसहरूतर्फ सहनशील हो। हुन्छ, अघिल्लो हप्ता अथवा अघिल्लोचोटि मैले बाँड्न पाउँदाखेरि चाहिँ मैले प्रभुको सहायताले 12 र 13 बाँडेको थिएँ, जहाँ चाहिँ पावलको भाइहरूलाई बिन्ती थियो खासमा, तर आज चाहिँ पावलले भाइहरूलाई अर्ती दिइरहनु भएको छ अनि त्यो कुरा हेर्न खोज्दैछौँ। मैले बाँड्न खोजेको खण्डबाट मुख्य विषय चाहिँ के देख्छु भने आफ्नो भाइलाई आफैलाई झैँ प्रेम गर्ने कुरा देख्छु। आफ्नो भाइलाई आफैलाई झैँ प्रेम गर्ने कुरा। अनि यहाँ दुईवटा कुरा हामी हेर्नेछौँ। पहिलो चाहिँ यो छ कि मुक्ति पाएका भाइहरूलाई हेर्नेछौँ, अनि दोस्रो चाहिँ पावलले ती भाइहरूलाई अर्ती दिनुहुन्छ। यो दुईवटा कुरा हामी हेर्नेछौँ। सन्दर्भ यही छ कि यो चाहिँ विश्वासीहरूलाई ईश्वरीय अर्ती, उपदेश र बिन्ती गरिएका कुराहरू छन् यी खण्डहरूमा। खासमा प्रभु नआउन्जेलसम्म, जबसम्म हामी यो संसारमा रहन्छौँ अनि प्रभुको आगमनलाई प्रेम गर्दै जिरहेका हुन्छौँ, अनि त्यो बिचमा हामीलाई सान्त्वना चाहिन्छ, अनि हामीलाई उन्नति, अर्ती, चेतावनी अनि बिन्ती यस्ता धेरै कुराहरूको खाँचो पर्छ। त्यो कुराहरू चाहिँ पावलले हामीलाई यहाँ बिचमा राखिदिनु भएको हामी पाउँछौँ। अनि 12 देखि 13 पद हामी के पाउँछ भने बगालले अगुवालाई गर्नुपर्ने व्यवहारको विषयमा पाउँछौँ। 14 देखि 15 चाहिँ विश्वासीले अर्को विश्वासीलाई प्रेम गर्ने कुरा पाउँछौँ। अनि 16 देखि 22 चाहिँ विश्वासीले परमेश्वरप्रति गर्नुपर्ने भक्ति र भयको विषयमा पाउँछौँ। अनि 23 देखि 24 चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुहुने उहाँको भागलाई देख्छौँ। सन्दर्भ चाहिँ यो छ। अनि तर हामी आज हेर्दैछौँ 14 पदलाई, जहाँ चाहिँ एउटा विश्वासीले अर्को विश्वासीलाई आफैलाई झैँ प्रेम गर्न चाहिँ यहाँ सिकाइएको छ। त्यो कुरा हामी हेर्नेछौँ। अनि पहिला चाहिँ यो हेरौँ कि मुक्ति पाएका भाइहरू। अनि यहाँ भनिएको छ अब भाइहरू, पावलले थेसलोनिका विश्वासीहरूलाई भन्दै हुनुहुन्छ भाइहरू। अब यसको मानेलाई हामी यो 5 अध्यायबाट नै बुझ्नेछौँ। यो भाइहरू को हुन् अनि को होइनन्, कसरी उनीहरू भाइहरू भए, त्यो कुरालाई हामी हेर्नेछौँ। उनीहरू चाहिँ यो 5 अध्यायले भनेअनुसार ज्योतिका र दिनका सन्तानहरू हुन् भनेर यहाँ भनिएको छ। यहाँ 5:5 पदमा यस्तो लेखिएको छ, तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हो। किनभने 5:1 पदमा यसरी सुरु हुन्छ, तर भाइहरू हो है, यसरी सुरु हुन्छ। अनि 4 पदमा पनि तर हे भाइहरू हो। अनि 5 पदमा चाहिँ त्यही भाइहरूलाई पावलले भन्नुहुन्छ, तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हो। त्यसैले भाइहरू चाहिँ ज्योतिका र दिनका सन्तान हुन् भनेको उनीहरू जसबाट जन्मे, अर्थात् उनीहरूका पिता चाहिँ ज्योति हुनुहुन्छ र दिन हुनुहुन्छ। उनीहरूका मुक्तिदाता चाहिँ ज्योति हुनुहुन्छ। अनि अब जसको माने चाहिँ उनीहरूका परमेश्वरसँग कुनै अन्धकारका कामहरू छैन, अथवा उहाँ धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ, पवित्र हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अनि त्यसैले उहाँका सन्तानहरू चाहिँ पनि उनीहरू पनि परमेश्वरबाट जन्मेको हुनाले खासमा त्यस्तै छन्, ज्योतिका सन्तान र दिनका सन्तान। उनीहरू एक समय भाइहरू थिएनन् अनि ज्योति र दिनका सन्तानहरू पनि थिएनन्। उनीहरू चाहिँ अन्धकारका र रातका थिए भनेर यहाँ बताइएको छ। यहाँ 5 पदमा हामीले हेऱ्यो भने तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ, हामी न त रातका न अन्धकारका हौँ। पहिला त थियौँ है, तर उनीहरू सुरुमा चाहिँ थिएनन् है। त्यसैले उनीहरू भाइहरू हुनुभन्दा अगाडि, ज्योतिका सन्तानहरू हुनुभन्दा अगाडि चाहिँ अन्धकारका सन्तानहरू थिए। त्यसैले उनीहरू अन्धकारका कामहरूलाई प्रेम गर्थे अनि अन्धकारमा गरिने कामहरू गर्थे। अन्धकारमा के गरिन्छ? पाप है, अपराध, दुष्ट कुराहरू गरिन्छ है, व्यभिचार। अनि यही पदहरूमा पनि हेर्न सक्छौँ हामी, मातेर हिँड्ने, जे कुरा रातमा र अन्धकारमा गरिन्छ ती खालका कामहरू उनीहरूले गर्थे। झगडा, लोभ, डाहा, चोरी, हत्या, सबै किसिमको अपराध जो अन्धकारमा र रातमा गरिन्छ पहिला उनीहरूले गर्थे, किनभने उनीहरू भाइहरू थिएनन्, उनीहरू पापका दासमा थिए, पाप गरिरहन्थे। अनि यदि तपाईँ पनि है यसरी जिरहनु भएको छ भने, जुन काम रातमा वा अन्धकारमा गरिन्छ त्यही गर्दै जिरहनु भएको छ भने तपाईँ अन्धकार र रातको सन्तान हुनुहुन्छ। अनि हामीलाई यही खण्डले चेतावनी दिन्छ। यहाँ भनेको छ 3 पदमा त्यस्ताहरूमाथि चाहिँ भयानक दण्ड आउनेवाला छ। यहाँ भनेको छ, किनकि जब तिनीहरूले शान्ति सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि, भनेको ती अन्धकारका सन्तानहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। यदि ख्रीष्ट आजै आउनुभयो भने जो जो अन्धकारका सन्तानहरू हुनुहुन्छ अनि उनीहरूमाथि यो विनाश र दण्ड चाहिँ आइपर्छ। अनि ख्रीष्ट आउनु भएन भने पनि यदि तपाईँ आजै मर्नुभयो भने तपाईँको लागि चाहिँ अनन्त विनाश र दण्ड मात्र रहन्छ। उनीहरूमाथि दण्ड आउँछ नै, किनभने पापको ज्याला चाहिँ त्यही दण्ड हो, अर्थात् मृत्यु। तर भाइहरूसँग चाहिँ मुक्ति छ भनेर यो खण्डले सिकाउँछ। किनभने यो 8 र 9 पदले हामीलाई सिकाउँछ, तर हामी चाहिँ जो दिनका हौँ विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ। हामी अर्थात् भाइहरू ज्योतिका सन्तानहरूसँग चाहिँ मुक्तिको टोप छ अथवा उनीहरूले त्यो मुक्ति पाएका छन्। 9 पदमा परमेश्वरले भन्नुहुन्छ, किनकि परमेश्वरले हामीलाई अर्थात् भाइहरूलाई क्रोधको निम्ति होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। भाइहरू चाहिँ त्यो दण्डको भागीदार छैनन्, उनीहरूमाथि त्यो विनाश आइपर्ने छैन। तर जो जो अझसम्म भाइहरू भएका छैनन्, ख्रीष्टद्वारा अथवा परमेश्वरका सन्तान भएका छैनन्, उनीहरू चाहिँ मुक्तिविहीन र परमेश्वरको क्रोध मुनि छन् भन्ने कुरा चाहिँ हामी यहाँ सिक्छौँ। अनि उनीहरू कसरी भाइ भए त भन्दाखेरि हामीलाई थाहा छ, उनीहरू चाहिँ आफ्नो पाप र आफ्नो अपराधबाट परमेश्वरतिर फर्के। किनभने अस्ति अङ्कलले पनि हामीलाई बाँड्नुभयो त्यो पहिलो थेसलोनिकी 1 अध्यायबाट, त्यहाँ के भनेको छ भने 9 पदमा 1:9 किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौँ अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्। उनीहरू आफ्नो पापबाट, उनीहरू आफ्नो झुटबाट, उनीहरू आफ्नो अन्धकारको कामहरूबाट आफ्नो हृदय चाहिँ परमेश्वरतिर फर्काए र उहाँको पुत्र येशू ख्रीष्टलाई चाहिँ व्यक्तिगत रूपमा उनीहरूले ग्रहण गरे। त्यसरी उनीहरू भाइहरू बनेका थिए।
यूहन्ना 1:12 पदमा यस्तो लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्छन्। ख्रीष्टलाई उनीहरूले ग्रहण गरेका थिए, परमेश्वरतर्फ उनीहरू फर्केका थिए, त्यसरी उनीहरू चाहिँ भाइ बनेका थिए। उनीहरू परमेश्वरबाट जन्मेका थिए, त्यसैले उनीहरू परमेश्वरका सन्तान बनेका थिए। उनीहरू ख्रीष्टमा एउटा नयाँ सृष्टि भएका थिए। अनि ख्रीष्टले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्ने छैन भन्नुभयो। त्यसैले यदि तपाईँ अहिलेसम्म पनि परमेश्वरको सन्तान हुनलाई रोज्नु भएको छैन, ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाताको रूपमा लिनुभएको छैन भने तपाईँ उहाँको सन्तान हुनुहुन्न र विश्वासीहरूको भाइ पनि हुनुहुन्न। तपाईँ अन्धकार र रातका सन्तान अनि परमेश्वरको क्रोध मुनि अनन्त विनाश तपाईँमाथि चाहिँ आउँछ भनेर यो खण्डले सिकाउँछ। त्यसैले बिन्ती गर्दछु, आजै तपाईँ फर्कनुहोस् आफ्नो हृदय परमेश्वरतिर र उहाँको पुत्र येशू ख्रीष्टलाई लिनुहोस्, जसले तपाईँको पापको लागि क्रुसमा दण्ड भोग्नुभयो र तपाईँको पापको दण्ड आफूमा लिनुभयो, उहाँ गाडिनु भयो र मृत्युमाथि विजयी भई बौरनु भयो तपाईँलाई मुक्ति दिनलाई, तपाईँलाई आफ्नो सन्तान र भाइ बनाउनको लागि। यो कुरा चाहिँ हामी यहाँ देख्छौँ। अनि अब दोस्रो कुरा हामी हेरौँ कि पावलले ती मुक्ति पाएका ज्योतिका र दिनका सन्तानहरूलाई अर्ती दिनुहुन्छ। अस्ति चाहिँ हामीले बिन्तीलाई हेऱ्यौँ, आज अर्तीलाई हेरौँ। यो अर्ती भनेको चाहिँ कुनै पनि गर्नुपर्ने कुरा गर्न वा नगर्नुपर्ने कुरा नगर्नलाई उत्साह दिनु है, अर्ती भनेको चाहिँ त्यसरी बुझ्न सक्छौँ। अनि पावलले यो पदमा चार चारवटा कुराको निम्ति चाहिँ आफ्नो भाइहरूलाई त्यो गर्नका लागि उत्साह अथवा अर्ती दिनुभएको छ। अनि हामी एक एक गरी हेर्नेछौँ। पहिलो चाहिँ यो छ, अटेरीहरूलाई चेतावनी दिनको लागि। यहाँ लेखिएको छ, अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ। यो अटेरी भन्ने शब्द चाहिँ आफ्नो स्थानमा नबस्नु अथवा नियन्त्रण गर्न गाह्रो अथवा उसलाई मिलाएर राख्न गाह्रो भन्ने शब्द हो है, अटेरी। खासमा अटेरी शब्द नै पर्याप्त छ, हामी सबैले बुझ्छौँ। अनि यो व्यक्तिको जीवनमा त्यहाँ अटेरी भन्ने कुरा छ। अब के कुरामा अटेरी हो त? अनि यसलाई बुझ्नलाई चाहिँ पावलले अझै यसलाई जोड दिएर दोस्रो थेसलोनिकीमा हामीलाई सिकाउनुहुन्छ। त्यो चाहिँ 3:6 पदमा हो, हामी नजिकै भएकोले त्यहाँ जान सक्छौँ। अब यहाँ यस्तो भनेको छ, अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, बेठिक चाल चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग रहो। अटेरी भनेको चाहिँ नजानिकन गर्नु होइन, जानी जानिकन नगर्नु हो। जे गर्नुपर्छ त्यो नगर्नु अथवा जे गर्नु हुँदैन भनेर थाहा छ उसलाई त्यही गर्नु है, जानी जानी। अनि विशेष गरी परमेश्वरको वचनमा चाहिँ अटेरी अथवा बाङ्गिने खालको त्यस्तो व्यक्तिलाई चाहिँ चेतावनी दिन पावलले यहाँ अर्ती दिनुभएको छ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ उसको जीवनमा आउन सक्ने सबै खतराको विषयमा चाहिँ हामीले स्पष्टसँग चेतावनी दिइरहनुपर्छ, भनेको उसलाई हप्काइरहनुपर्छ, उसलाई चाहिँ चेतावनी दिइरहनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी सिक्छौँ। अनि मलाई याद भयो यो अध्ययन गर्दै जाँदाखेरि एकजना अगुवाले, निकै राम्रो अगुवा हुनुहुन्छ, उहाँले यस्तो भन्नुभयो कि त्यस्तो वचनमा अटेरी चाल चल्नेहरूसँग चाहिँ हामीले कसरी व्यवहार गर्नुपर्छ भने, यदि उनीहरूले हामीलाई बोलाए भने हामी जानु त पर्छ, शत्रु त होइन, हाम्रो भाइ हो।
हामी जानुपर्छ अनि गएर एकदम राम्रोसँग चेतावनी दिनुपर्छ। अनि के पनि गर्नुपर्छ भने उसले दिएको खानेकुरा अनि उसले दिएको त्यहाँ के खानेकुरा छ भने नखाइकन उसबाट चाहिँ अलग हुनुपर्छ। हो, त्यो तरिकाले चाहिँ हामीले चेतावनी दिनुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यो कुरा हामी यहाँ पाउँछौँ। 3 दोस्रो थेसलोनिकीमा भएकोले 3:14 यहाँ भनेको छ 13देखि, तर भाइहरू तिमीहरू भलाइ गर्न नथाक अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गति नगर। उसको खानेकुरा खानु पर्दैन, उसँग एउटै टेबलमा भाग लिनु पर्दैन, तरै पनि उसलाई शत्रु झैँ नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी दियो। चेतावनी दिने कुरा चाहिँ भलाइ हो भन्ने कुरा यही खण्डले पनि सिकाउँछ। चेतावनी दिने कुरा चाहिँ साँचो प्रेम हो भनेर हामी जान्दछौँ है। अनि जसले तपाईँहरूलाई चेतावनी दिनुहुन्छ उहाँहरूबाट कहिले पनि नभाग्नुहोस्, उहाँहरूलाई घृणा नगर्नुहोस् है। तपाईँको जीवनमा चाहिँ जसले चेतावनी दिनुहुन्छ त्यही कुरा नै तपाईँलाई आशिष बन्नेछ। अनि धेरैजना भाग्नुहुन्छ अनि टाढा बन्न खोज्नुहुन्छ चेतावनी दिनेहरूसँग, तर त्यो चाहिँ आफैलाई खतरामा राख्नु हो भनेर हामी बुझ्छौँ। त्यसैले भाइहरूले नै अर्को भाइ जो चाहिँ अटेरी चाल चलिरहेको छ त्यसलाई देखेपछि चेतावनी दिनु चाहिँ पर्छ। त्यो घृणा होइन, त्यो चाहिँ प्रेम हो भनेर हामी यहाँ सिक्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने हरेस खानेलाई सान्त्वना देऊ। अनि यो हरेस भनेको चाहिँ हृदयमा थोरै मात्र बल छ है, दुःखले अथवा पीडाले त्यो हृदयलाई चाहिँ साँगुरो पारेको छ है। हरेस भनेको बुझ्छौँ हामी है, अनि इङ्ग्लिसमा अझ बुझिन्छ फेन्ट भन्छ यसलाई। त्यस्तो खालको अवस्थामा हुनु, केही गर्न नसक्ने अवस्थामा, शरीर त ठिक छ तर हृदयमा बल छैन। अनि भजन सङ्ग्रहमा तपाईँले यो कुरा स्पष्टसँग बुझ्नुहुन्छ, बारम्बार भजन सङ्ग्रहका लेखकलाई चाहिँ यो कुरा परेको देख्छौँ। भनेपछि सजिलै हामी हरेस खान सक्छौँ, हरेक विश्वासीहरू नै हरेस खान सक्छन्। सतावटले, परीक्षाले, आफ्नै पापले, अनि अरूहरूको बोलीले, अरूहरूको व्यवहारले, अनि हाम्रो पाप स्वभावले समेत विभिन्न कुराले चाहिँ हामीलाई हरेस खाने तुल्याउँछ है। अनि यस्ताहरूलाई चाहिँ सान्त्वनाको खाँचो पर्छ। यहाँ भनेको छ हरेस खानेहरूलाई सान्त्वना देऊ है, हरेस खानेहरूलाई। अनि यो सान्त्वना चाहिँ कस्तो किसिमको अर्थ लाग्छ भने कसैको घरमा मान्छे मरेको छ कसैको भने त्यो व्यक्तिलाई चाहिँ उसको नजिकमा गएर उसको हृदयसँग बोल्ने र उसलाई चाहिँ उत्साह दिने है, र उसलाई चाहिँ सान्त्वना दिने। अब गाह्रो अवस्था छ, आफ्नो मान्छे मरेको छ, बुझिन्छ यो कुरा, तर उसको हृदयसँग बोल्ने कुरा है, ताकि उसको हृदयमा बल होस् अनि उसलाई चाहिँ सहायता होस् भनेर गरिने कुरा भनेर बुझ्छौँ। अनि ख्रिस्ट यस्तै हुनुहुन्छ हाम्रो लागि। हामी धेरै पटक हरेस खान्छौँ, हरेक हप्ता हरेस खान्छौँ, तर ख्रिस्ट आउनुहुन्छ, उहाँको वचनमा प्रकट गराउनुहुन्छ आफूलाई र हामीलाई चाहिँ त्यसरी सान्त्वना दिनुहुन्छ, हामीलाई उठाउनुहुन्छ आफ्नो वचनद्वारा। अनि यो काम चाहिँ हामीले वचनद्वारा नै गर्नुपर्छ भनेर हामी जान्न सक्छौँ। किनभने पहिलो थेसलोनिकी 4:18 पदमा पावलले त्यो कुरा सिकाउनु भएको छ। यहाँ भनेको छ, यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ। त्यहाँ पनि कसैको मान्छे मरेको छ है, अनि त्यो सान्त्वना चाहिँ आफ्नै शब्दहरूले होइन, आफ्नै बोलीहरूले होइन, तर परमेश्वरको वचनले दिनुपर्छ। अनि हामीले सान्त्वना दिँदा जहिले पनि प्रभुको वचन चाहिँ प्रयोग गर्नुपर्छ। अनि हाम्रा शब्दहरू, हाम्रा तरिकाहरूले चाहिँ त्यहाँ काम गर्दैन है भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। त्यसकारण एकअर्कालाई वचनद्वारा हरेस खाएकाहरूलाई चाहिँ त्यसरी सान्त्वना दिनुपर्छ। अनि अर्को कुरा छ, कमजोरहरूलाई सहारा देऊ। है, कमजोर भनेको कुनै पनि बेला लड्न सक्छ है, ढलपल छ है, लड्न खोजिरहेछ। अनि सहारा भनेको ठ्याक्कै त्यस्तो हो कि लड्न लागेको रुखलाई टेको दिएर अड्काउनु है, टेको दिनु अथवा झेक्रो दिनु। अस्ति दाइले पनि यो शब्द प्रयोग गर्नुभएको थियो। त्यहाँ लड्न लागेको छ, त्यसलाई चाहिँ टेको दिनु है। कमजोर छ भनेको उसको जरा बलियो छैन, टेको दिने कुरा। अनि साँच्चै यो चाहिन्छ, किनभने हाम्रो बिचमा हामी कतिपटक कमजोर बन्छौँ। अनि म कमजोर भएको बेलामा धेरैचोटि धेरै विश्वासीहरूले यसरी टेको दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्, ताकि लड्नबाट उहाँहरूले मलाई त्यसरी टेको दिएर मद्दत गर्नुभएको छ है। भनेको अडेस लागिदिने जो बलियो हुनुहुन्छ है। अनि बलियोले बलियोलाई होइन, तर बलियोले कमजोरलाई टेको दिनुपर्छ। भनेको कतिपटक हामी चाहिँ बलियोले बलियोलाई अलि बढी वास्ता गरिरहेका हुन्छौँ, कमजोरलाई चाहिँ त्यति ध्यान पुर्याइरहेका हुँदैनौँ। तर यहाँ चाहिँ के भनेको छ भने कमजोरहरूलाई सहारा दियो, आत्मिक रूपमा होस्, भौतिक रूपमा होस्, खाँचोको रूपमा होस्, हर हिसाबले हामीले चाहिँ कमजोरहरूलाई सहायता दिनुपर्छ भनेर यहाँ सिक्छौँ। अनि साँच्चै यो धेरै मद्दत मिल्छ उसलाई चाहिँ लड्नबाट जोगाउनु। अनि अर्को कुरा हेर्छौँ कि सबै मानिसहरूतर्फ हामी सहनशील हुनुपर्छ भनेर यहाँ बताइएको छ। यहाँ भनिएको छ सबै मानिसहरूतर्फ सहनशील हो। सहनशील भनेको चाहिँ कसैले हामीलाई चोट पुर्याएको छ, कसैले हामीलाई खराब गरेको छ, हो त्यो अवस्थामा चाहिँ सास फेर्न गाह्रो हुनु है, स्वतन्त्रता नहुनु, त्यस्तो अवस्थामा भएर पर्खिरहने कुरा है, त्यस्तो अवस्थामा भएर पर्खिरहने। किनभने यहीँ पनि त्यसको अर्थ बुझ्न सक्छौँ, किनभने 14सँग 15 जोडिएको छ। होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्। कसैले मलाई खराबी गर्यो, अब सहने भनेको त्यही हो, म खराबी गर्दिनँ, तर खराबी नगरिकन बसिरहन्छु, मलाई गाह्रो भइरहेछ सास फेर्न, अनि मलाई स्वतन्त्रताको अनुभव भइरहेको छैन, तरै पनि पर्खिरहने है, त्यस्तो अर्थ लाग्छ। अनि धेरै पटक यो चाहिन्छ एउटा विश्वासीले अर्को विश्वासीसँग है। हामी कमजोर भएकोले, शरीरमा भएकोले कतिपटक अर्कोलाई चोट पुऱ्याइरहेका हुन्छौँ हाम्रो बोलीद्वारा, हाम्रो व्यवहारहरूद्वारा, अनि हामीले सहनुपर्छ। अनि अर्को चाहिँ अविश्वासीहरूसँग पनि, किनभने यहाँ भनेको छ सबै मानिसहरूतर्फ भनेको छ है। विशेष गरी अझ अविश्वासीहरूलाई चाहिँ हामीले धेरै सहनुपर्छ, किनभने यो चाहिँ मैले हालसालै बुझेको हुँ। अनि हाम्रो छिमेकीले चाहिँ के गर्नुभयो भने एकदमै नराम्रोसँग बिहान हामी जब बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, त्यो समयमा उहाँको म्युजिक बजाउनुहुन्थ्यो, अनि केही पनि हामी गर्न सक्दैनथ्यौँ। अनि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ उहाँलाई नम्रतापूर्वक, तैपनि मान्नु भएन। अनि त्यसपछि हामीले त्यो कुरा चाहिँ सामान्य तरिकाले अनि घरबेटीलाई पनि भन्यौँ। अनि घरबेटीले चाहिँ के भन्नुभयो भने त्यो दिदीसँग कुरा गर्नुभएछ जसले हामीलाई डिस्टर्ब गर्नुहुन्थ्यो। अनि त्यो दिदी त झगडा पो गर्नुभयो है घरबेटीसँग, मैले आफ्नो म्युजिक बजाउन नपाउने त्यस्तो तरिकाले। अनि तर मलाई चाहिँ के दोष महसुस भयो भने बरु मैले चाहिँ अथवा हामीले चाहिँ सहनु पर्थ्यो, किनभने अवश्य पनि हामीलाई अब उहाँलाई सुसमाचार सुनाउनको लागि चाहिँ एक हिसाबले ढोका बन्द भयो है। त्यसमा चाहिँ मलाई निकै दोषी महसुस भयो, प्रभुसँग सहायता मागेँ। अनि अवश्य पनि त्यो मिलाउन खोज्दैछौँ, त्यो दिदीलाई भेटेर, एक्लै भेट्यो भने चाहिँ कुरा गरेर। अनि हाम्रो त उद्देश्य के थियो भने उहाँले अलिकति शान्त पारिदिनु भएको होस्, हामीलाई सहायता होस् भनेर भनेको थिएँ, तर अर्कै रूप लियो त्यसले। त्यसैले हामीले चाहिँ अविश्वासीहरूलाई चाहिँ निकै सहनुपर्छ, किनभने उनीहरूको भलाइको लागि उनीहरू मुक्तिमा आउन सकुन् भनेर। किनभने यहाँ भनेको छ सबै मानिसहरूतर्फ सहनशील हो है, ताकि उनीहरूको मुक्तिको निम्ति।
भन्ने कुरा देख्छौँ। अब यो चारवटा कुरा हामीले हेऱ्यौँ। अब यो कुरा चाहिँ कसको काम हो भने यो गर्ने काम चाहिँ भाइहरूकै हो। यहाँ भनेको छ अब भाइहरू हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ भनेको यो काम चाहिँ तिमीहरूकै काम हो। हो, अगुवाहरूले अवश्य गर्नुहुन्छ नै, तर विश्वासीहरूको जिम्मेवारी हो यो है। आत्मिक रूपमा आत्मिक व्यक्तिहरूले अर्कोसँग यो काम गर्नुपर्छ। अनि पावल अगुवा हुनुहुन्थ्यो अनि कति धेरै काम थियो, तर पावलले जहिले पनि विश्वासीहरूसँग सहायता माग्नुहुन्थ्यो। अनि त्यसरी नै यो काम चाहिँ अगुवाहरूको मात्र नभएर पावलले यहाँ के भन्दै हुनुहुन्छ भने तिमीहरूले पनि यो काम गर्नुपर्छ है भन्दै हुनुहुन्छ। त्यसैले विश्वासीले अर्को विश्वासीलाई यी चारवटा कुरा चाहिँ गर्न सिक्नुपर्छ। प्रेममा, नम्रतामा र एकतामा हामी हुन सकौँ भनेर। अनि यो काम गर्नु चाहिँ ख्रीष्ट जस्तै हुनु हो। अनि किनभने ख्रीष्ट नै संसारमा सबैभन्दा बढी चेतावनी दिने व्यक्ति हुनुहुन्छ हामीले पढ्यो भने। हुन त त्यो चेतावनीलाई मानिसहरूले स्वीकार गरेनन्, अन्तमा लगेर ख्रीष्टलाई क्रुसमा टाँगे। तैपनि विचार गर्नुहोस्, ख्रीष्टले कति सहनु भयो है, अनि कति साँच्चै क्रुसको शासनासम्म पनि उहाँले सहनु भयो। र उहाँले के भन्नुभयो भने हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अनि ख्रीष्ट नै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले यसरी सहारा दिनुहुन्छ। अनि यो पद चाहिँ मेरो लागि प्रमुख पदमध्ये पर्छ। एउटा पद यशायाह 42:3 यस्तो लेखिएको छ, यो चाहिँ ख्रीष्टको विषयमा हो। किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्, धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्। भनेको कमजोरलाई सहारा दिने चाहिँ ख्रीष्ट यस्तो हुनुहुन्छ है। अनि त्यसैले यी चारवटा कुरा गर्न चाहिँ हामी ख्रीष्ट जस्तै हुनु हो। चेतावनी दिने कुरामा, सहने कुरामा र सहारा दिने कुरामा है ख्रीष्ट जस्तै बन्नु हो। अनि यो चाहिँ हामी एउटै शरीरको अभ्यास गर्नु पनि हो। एउटाले अर्कोलाई है प्रेम गर्नु हो र एउटै शरीरको अभ्यास गर्नु हो। अनि हामी मण्डली एउटै शरीर हौँ र एकअर्का चाहिँ आपसमा अङ्गहरू हौँ भनेर हामीलाई सिकाइएको छ। एउटा अङ्गलाई चोट लाग्यो भने विचार गर्नुहोस्, सबै शरीरका अङ्गहरूले वास्ता गर्छन् है। आँखाले सहायता गर्छ, खुट्टाले सहायता गर्छ, हातले सहायता गर्छ, अब सबै अङ्गले नै सहायता गर्छ। यो चाहिँ प्रेममा एउटाले अर्कोलाई सहायता गर्ने कुरा हो भनेर हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ अन्तमा जुन किसिमको रोग हो त्यही किसिमको औषधि उपचार चाहिँ गरिनुपर्छ भनेर यहाँ देख्छौँ। किनभने अटेरी चाल चल्नेलाई चेतावनी दिनुपर्छ, उसलाई सान्त्वना दिएर त काम छैन फेरि है। जस्तालाई त्यस्तै किसिमको उपचार चाहिँ हामी एकअर्काले गरिदिनुपर्छ भनेर यो खण्डमा देख्छौँ। अनि विशेष गरी यो लकडाउनको समयमा हामी धेरै नजिक हुन पाइरहेका छैनौँ अवश्य पनि। अनि कतिजना अटेरी चाल चल्दै पनि हुनुहुन्छ होला। अनि यदि कसैले त्यस्तो देख्नुभएको छ भने सहायता गर्नुहोस् अर्कोलाई। कोही कमजोर छ होला अनि उसलाई सहारा दिनुहोस्। हरेस खाएकाहरू पनि हुन सक्छन्, परीक्षा, गाह्रो विभिन्न कुराले सान्त्वना दियौँ हामी। अनि त्यसपछि सबै मानिसहरूतर्फ हामी धीरज गर्दै सहँदै अघि बढ्न सकौँ।